आँखाले देखेको तेरो कानले सुनेको पनि झुट हुन सक्छ। कहीँ कतै कहालिदो कहानीहरू मेरो बारे सुनिस् भने त्यो केवल मेरो एउटा भुल हुन सक्छ या त भूत हुन सक्छ। चार भित्ता हनी भुइँमा सधैँ खुट्टा, तर पनि म सारा सामाजिक परिवेशबाट मुक्त। सोचहरू मेरा स्वर्गको ढोका ढुक्छ। हरेक शब्दहरू हुन् एक पहेँलीका टुक्रा, न त चिनीका ढिक्का या त कुनै फुल बुट्टा मात्र। मेरो आउने पुस्ताले बुझ्ला या नबुझ्ला जे हो छोड्दैछु मेरो कथा अनि व्यथाका गाँठाहरू। यो आशिषको बिटमा सपना ठुलो, नक्षत्र छुने चन्द्रमा मेरो सिरानी, ती ताराहरूमा हात खुट्टा पछाडि शून्य शान्त एकान्तमा आकाश छुने त्यो रातो निलो चन्द्र सूर्य शिखरमा फरफराउने। सानो छँदा यस्तै यस्तै सपनाहरू मैले बुने। ए एउटा छेपारो शास्त्रको जिउँदो उदाहरण म। केही सुधार्नु छ। भावनाको सहरमा डुबी हिँड्ने म, कल्पनाको लहरमा बगी हिँड्ने म, दिन रात सपनीमा उडी उडी हिँड्ने म। तर 17 वर्षमा आफ्नो पङ्ख काटे, पुर्खाको नाम राख्नु पहिचान साटे, छोराको परिभाषा तिमीलाई दुःख पर्दा देशबाट भागे। माफ गर्नु दाजुभाइ दिदी बहिनी। ए वीर भनी शिर उठ्दैन आज। देशको परिस्थिति कस्तो छ थाहा छ, थाहा हुँदा हुँदै देशबाट भाग्यो के त्यसमा लाज छ? हामीलाई धिक्कार छ देशको माटोले हामीले बनाए त देश बन्ला, देश रह्यो भने त हामी रहौँला, सधैँभरि नेपाली भन्न पाउला। आज 10 वर्षपछि काटेका पङ्ख पलाउँदैछ, म फैलाउँदैछु। कति मनमा कुरा खेलाइ बस्नु म कराउँदैछु। सहर या बस्ती, पसल र भत्ती, हरफ र पङ्क्ति लहराउँदैछु। बुझ्नेले बुझिखा, नबुझ्नेलाई त्यही हो। ए